दया र नरमताको श्रेष्ठता। अल्लाहले कुरआनमा भन्नुभएको छ, फबिमा रहमति मिनल्लाह लिन्त लहुम वलौ कुन्त फद्दन गलीदल कल्ब लन फद्दु मिन हौलिक। हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यदि अल्लाहको कृपाले, हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको कृपाले तपाईको मन यिनीहरूप्रति नरम छ, तपाईको मन यिनीहरूप्रति नरम छ, वलौ कुन्त फद्दन गलीदल कल्ब, र यदि तपाई कटु वचन र कठोर हृदय भएको भए, यिनीहरूप्रति तपाई नरम नभई यिनीहरूप्रति तपाई कटु वचन नराम्रो अर्थात् अशब्द कुराहरू भन्ने गर्नुभएको भए र त्यसै गरी गलीदल कल्ब कठोर हृदय भएको भए यिनीहरू तपाईबाट टाढा भागिहाल्थे, यिनीहरू तपाईबाट टाढा भागिहाल्थे। भन्नाले यो विशेषता नरम र दया कसैको प्रति राख्नुको विशेषता, यो नबीको विशेषता अल्लाहले बताउँदै भन्नुभएको छ कि तपाई यस विशेषताले नियुक्त हुनुहुन्छ। त्यसले गर्दा यो महत्त्वपूर्ण विशेषता हो। कसैको प्रति अपशब्द नभन्नु, कसैको प्रति आफ्नो मनलाई कठोर नपार्नु, हरेकको प्रति आफ्नो मनलाई नरम र त्यसको प्रति आफ्नो मनमा दया राख्नुहोस्। यो अल्लाहले महत्त्वपूर्ण विशेषता भन्दै भन्नुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमको विशेषता बताउँदै अल्लाहले यसको सराहना गर्दै भन्नुभयो र हदिसमा आएको छ, अर्राहिमून यरहमुहुमुर रहमान, दया गर्नेहरूमाथि अति दयाशील अल्लाहले दया गर्नुहुन्छ। दया जसले गर्छ अल्लाहले त्यसमाथि दया गर्छ। इरहमु मन फिल अर्द यरहमुकुम मन फिस समा, त तिमी पनि धरतीमा यो बस्ने सबैसित दया गर्ने गर, सबैको प्रति दया गर र दया राख, अल्लाहले तपाईमाथि दया गर्नुहुन्छ, अल्लाहले तपाईमाथि दया गर्नुहुन्छ।